यो चाहिँ माथिको पहिला लेटिन डाँडा भनेर पनि चिनिन्थ्यो, पछाडि भेरी डाँडा पनि भन्ने गरिन्थ्यो। सायदै यो ठाउँमा मैले पहिलो वर्ष निकै अगाडि पनि भाइ बहिनीहरूलाई यो ठाउँमा ल्याएर पिकनिक खुवाएको थिएँ। भोलि मे 18 एभन राईको चाहिँ फिफ्थ बर्थडे भनौँ न, जन्मदिन मनाउँदैछौँ। भाइ बहिनीहरूलाई यहाँ ल्याउँदा उचित होला जस्तो चाहिँ लाग्यो मलाई, किनकि प्राकृतिकसँग पनि त हेलमेल हुने भयो। प्राकृतिक दृश्यहरू देख्ने, अवलोकन गर्ने अवसर पनि पाउनुहुनेछ भाइ बहिनीहरूले। यसो भन्दै गर्दाखेरि फेरि बिहान स्कुल पनि लाग्छ, भोलि त सोमबार हो। ट्राई गर्नेछु जहाँसम्म। यो माथि माथि देख्दै गर्नुभएको यहाँ पुरै छेकेर चाहिँ यो एउटा पोखरी बनाएको छ। यहाँ चाहिँ माछाहरू पनि पालन साथसाथै बोटिङहरू पनि होस् भन्ने हेतुले यहाँदेखि अलिकति मासतिर मात्र देखाइरहेको छु। यो बाटो सेक्टर डी अनि सेक्टर के का मानिसहरू पत्री बजार यो बाटो हुँदै जान गर्नुहुन्थ्यो। मैले थोरै देखाउन मात्र खोजेको भाइ बहिनीहरूलाई। विशेष गरी त अब क्याम्पमा रहेको नानीहरू कोही पनि नबिग्रोस्, कुलतमा नफसोस् भन्ने मात्र हो। अहिले जति हामीले ट्राई गरिरहेको छौँ, क्याम्पका साथीहरू नबिग्रुन्, ननासुन्, नासिएर नजाओस्, त्यत्तिकै अब सबैले छिछि दूर दूर गर्ने ठाउँमा नपुगुन् भनेर चाहिँ हामी लागि परिरहेका छौँ। धेरैजनाको आमा बुवाको कारणले गर्दाखेरि नानीहरू त्यो ठाउँमा पुगेको पनि हामीले महसुस गरिरहेका छौँ। यहाँबाट पक्रेर लगिन्छ, इलाका लगिन्छ। इलाकाको सेटिङ यस्तो यहाँ देख्दै हुनुहुन्छ होला, नवोदय केन्द्र, यस्तो सुधार केन्द्र, रिह्याब सेन्टरहरू यति धेरै आउँछ। एउटा ट्यापे, एउटा गजेडी, एउटा नसेडीलाई एउटा सुधार केन्द्रमा लाँदाखेरि 5000 रुपियाँ डिएसपीलाई बुझाउनु पर्ने। हेर्नु न, यस्तो अवस्था छ, जता पनि सेटिङै सेटिङ छ। त्यस्तो बाटो चाहिँ नरोजोस् हाम्रो भाइ बहिनी भन्नेको खातिर हामी क्याम्पमा रहेको सुजना डान्स सेन्टरका भाइ बहिनीहरूलाई साथसाथै स्थानीय भाइ बहिनीहरूलाई पनि भोलि बोलाएर चाहिँ हामी एभन राईको जन्मदिन मनाउनेछौँ। नमस्ते सबैजनालाई। आज चाहिँ ठ्याक्कै मे 17 को दिन, आइतबारको दिन, भोलिको लागि एकजना अवन राईको चाहिँ नानीको चाहिँ सानो 4 वर्ष पुगेर 5 वर्षमा लाग्दैछ नानी, उसको जन्मदिन परेकोले गर्दा उहाँको बुवा मम्मीले अब प्रायः यहाँनिर डे केयरमा चाहिँ हामीले हजुरबुवा हजुरआमा दीर्घरोगी अनि यो अपाङ्गता भएकोहरूलाई खानेकुरा खुवाइरहेको छौँ। भोलि चाहिँ नानीहरूलाई खुवाउने विशेष गरेको छौँ। भ्याउनु भयो भने सबैजना आइदिनु होला है। हामीले त्यसमा के तयार पारेको छौँ भने खाना, कपी अनि पैसा पनि दिने गरेको छौँ। भोलि आउने है ल, भ्याउने जति हुन्छ। यही सिलसिलामा मैले सोधिगएँ नानीहरूलाई, प्रश्न सोध्छु क्लास 1 देखि 5 सम्मको लागि ल, जसले जान्दैछ 200 रुपियाँ पाउँछ है, कपी किन्ने ल त्यो 200कोले पनि 1 देखि 5 सम्मको लागि है। Which is the tallest grass in this world? 5 हो एन्सर? हजुर, ब्याम्बो हो। स्पेलिङ गर्नु पर्यो नि त। Right answer. संसारको सबैभन्दा टलेस्ट ग्रास है घाँस भनेको कुन रहेछ? ब्याम्बो। म मेरो भान्जीलाई 200 दिइहाल्ने छु, त्यस पश्चात एकैछिन है अरूलाई पनि त्योभन्दा ठुलो क्लासको लागि है। प्रदेश नम्बर 1 को राजधानी, कोशी प्रदेशको राजधानी विराटनगर हो भने बागमती प्रदेशको राजधानी कुन हो? हजुर, हात उठाएर भन्ने। रङ। हजुर, काठमाडौँ पनि रङ। हजुर, हेटौडा पनि रङ। छेउछेउ आइपुग्न लाग्यो त अब त। कसैले ट्राई गर्नुहुन्छ? कसैले काठमाडौँ, कसैले हेटौडा। हजुर, विराटनगर होइन, 1 को हो। फेरि क्वेसन एकचोटि, प्रदेश नम्बर 1 को कोशी प्रदेशको राजधानी कुन अरे? विराटनगर। अनि बागमतीको कुन हो? यसको राइट एन्सर म भनिदिइहाल्छु, त्यो पनि है म भनिहाल्छु ल। यसको एन्सर चाहिँ पोखरा। कुन रहेछ? भोलि ठ्याक्कै 7 बजी आउने है। त्योभन्दा अगाडि म मेरो भान्जीलाई 200 रुपिस पनि दिँदैछु। Okay, give clap. लगभग आज मे 17, आज चाहिँ हटियाको दिन पनि, आइतबारको दिन, भोलिको जन्मदिनको लागि आज सपिङ गर्दै। गुड मर्निङ, नमस्ते। आज चाहिँ मन्डे यानि कि सोमबारको दिन, मे 18, एभन हाङ्गाना राईको चाहिँ जन्मदिन। आज चाहिँ भने क्याम्पभरिका सासाना भाइ बहिनीहरूलाई विशेष गरी त अब हामीले पनि चलाइरहेका मुहिम छन्, कुनै पनि भाइ बहिनीहरू कुलतमा नफसुन् भनेर। त्यही भएर सबैजना मिलेर तपाईँहरूकै साथ सहयोगले डान्स क्लास बनाएका छौँ। ती डान्स क्लासमा नाच्ने भाइ बहिनीहरू अनि फुटबल खेल्न रुचाउने भाइहरू, उहाँहरूलाई सबैलाई नै बोलाएको छु। पुरानो रासन गोदाम माथि सुजना डान्स सेन्टरसम्म पनि आइपुगेका छौँ। यो तार फेन्सिङ लगाइदिँदा पनि उहाँहरूकै परिवार अनिलको सम्झनामा, विशेष गरी सौजन्य आसमाया राई। सुजना डान्स सेन्टरभित्र पनि यो गेट फिनिसिङको लागि चाहिँ रु 2,40,000 सहयोग गरिदिनु भएको थियो। इभान्जेलिना वाइजी राई हुनुहुन्छ, साथसाथै आसमाया राईलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी उहाँले चाहिँ आफ्नो छोरा अनिल चामलिङ राईको सम्झनामा सहयोग गरिदिनु भएको थियो। अनि यसो भन्दै गर्दाखेरि मैले सम्पूर्ण तपाईँहरूको फ्यामिलीलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो साथ सहयोग सधैँभर रहिरहोस्। यहाँ यसरी ठुलो सहयोग गरिदिनु भएको थियो उहाँहरूले, उहाँहरूलाई पनि मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। माथि हस्पिटल डाँडा पनि आइपुगिसकेको छु। यतिखेर भाइ बहिनीहरू सबैजना उपस्थित भइसकेको रहेछ। हिरोहरू अघि आइसक्नु भएको रहेछ। सेवारो नमस्ते, सबैजना आइपुगिसकेको रहेछ भाइ बहिनीहरू पनि। सेवारो, गुड मर्निङ सबैलाई। Many, many happy returns of the day, Evan Hangana. Right. Happy birthday, happy birthday, happy birthday, happy birthday. Many, many happy returns of the day, Evan नानी। Many more happy returns of the day. नानीको जिन्दगीमा पक्कै पनि यो दियो बाती, यो क्यान्डल बले जस्तै बलिरहोस् जिन्दगीमा। Many many happy returns of the day. फेरि पनि many more happy returns of the day, Evan Hangana. अब हामी स्टार्ट गर्नेछौँ है। दुईटा कपी 100-100 रुपियाँ ल पर इच। ल एक एकजनालाई पालैले आउने है। केक पनि दिनुहोस् ल सँगसँगै, हामी क्यान्डी पनि छ।
भाइ, सुनिल भाइ, तिमीले नि सघाइदेऊ त्यो। 100 100। पालैले पालैले टर्न आउँछ है सबैको।
यताबाट जाँदाखेरि केक टिपेर जानु।
यताबाट जाँदाखेरि केक खाँदै जाने। कान्छोलाई पनि केक ल। अब खाना खाने है, खाने, खाना, खाना। थाप्नु न। पालैले सबैजनाको टर्न आउँछ है। पालैले पालैले टर्न आउँछ। नानी पनि, लु नानीलाई पठाइदिइहाल्नु त। लु नानी, लु नानीलाई पठाइदिनु त पहिला। यहाँ केक छ है, केक, केक, केक। लु केक, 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 केक पनि छ ल। अनि पाउनुभयो त कपी? नानीले कपी पाउनुभयो? ल। कान्छीको नाम त? ओहो हो, प्रनिशा। ल। हजुर, हजुर। ल। प्रवेश, welcome. हजुर। केक पनि छ ल, केक पनि खाने। Welcome. लु नानीलाई पनि। तिमीलाई पनि। ल। फेरि पनि many more happy returns of the day. हामीले जिन्दगीभरि नि हुनु चाहिँ आफ्नो सोच हो, कतिजनाले क्यान्डल अफ गर्नुहुन्छ, हामी चाहिँ यसलाई बलिरहन दिन्छौँ। जिन्दगीमा यसरी नै नानीको भविष्यमा सधैँभरि उज्यालो रहोस् भन्ने हामी खातिर त्यो गर्न चाहन्छौँ। नानीहरू उयो खाने है ल। पालैले पालैले अलिक चाँडो आउनु यहाँ। लु, यहाँनिर टिप्ने, टिप्दै त्यो गर्नु। ल, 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 टिप्नुहोस् एउटा एउटा। करिब करिब यतापट्टिकोले पाइसकेको अवस्था पनि छ।
Welcome, welcome. ल आउनु, यतापट्टि केक खाने, केक, केक, केक। खाना स्टार्ट भइसक्यो। तयार। आज मे 18, एभन हाङ्गना नानीको चाहिँ पाँचौँ जन्मदिन, पाँचौँ वार्षिक, अब 5 वर्ष पुगेको अवसरमा उहाँका मम्मी साथसाथै उहाँका बाबाले चाहिँ क्याम्पभरि रहेका हाम्रो सासानो भाइ बहिनीहरूको लागि, नानीहरूको लागि विशेष गरी अरू बेला हामीले यो ठाउँमा दीर्घरोगी, अपाङ्गता अनि ज्येष्ठ नागरिकहरूलाई खुवाउने गरेका थियौँ, हजुरबुवा हजुरआमाहरूलाई। यसो भन्दै गर्दाखेरि मेरो हातमा एउटा नवदिशा सुधार केन्द्र छ। पक्कै पनि यो लागु औषध तथा मादक पदार्थको चाहिँ अब घर परिवारबाट पनि भनेको नसुन्ने, अब यो सोसाइटीमा पनि उहाँहरूले उच्छृङ्खल व्यवहार गर्ने, त्यो कारणले गर्दाखेरि हाम्रो सासानो भाइ बहिनीहरू एकदमै असुरक्षित छ। यो जब जेनजी आन्दोलन भयो, त्यस पश्चात माथिको बेस क्याम्पमा प्रहरीहरू पनि छैन, सशस्त्रहरू पनि छैन। त्यसैको कारणले गर्दाखेरि पनि हाम्रो नानीहरू असुरक्षित छ। यसो भन्दै गर्दाखेरि पक्कै पनि भोलिको दिनमा हाम्रो सासानो भाइ बहिनीहरू नबिग्रुन् भनेर हामीले सुजना डान्स सेन्टर मार्फत पनि भाइ बहिनीहरूलाई एउटा समय खर्चिने बाटो बनाइदिएका छौँ। सुजना डान्स सेन्टरमा पनि वरिपरि नै तार फेन्सिङ उहाँकै परिवारले लगाइदिनु भएको थियो। उहाँहरूलाई फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु। फेरि पनि एभन राईलाई हामी जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छौँ। हामीले खानपिनमा मासु चलाएका छैनौँ, पनिर छ, घिउ छ, दही महीहरू छ। किनकि यो हैजाबाट बाँच्नको लागि, रोकथाम गर्नको लागि केही दिन हामीले मासु भातहरू चलाएको छैनौँ। शुद्ध शाकाहारी होस् भनेर नै अहिलेसम्म गरिरहेका छौँ। कान्छी, के पुगेन भन्ने ल। नानीको नाम?
मेरो नाम आदित्य राई।
आदित्य राई। अनि तिम्रो नाम? अनि नानीको?
पुष्पा श्रेष्ठ। मेरो नाम चाहिँ अहना।
ओहो, सबैजनाको उस्तै छ त ड्रेस। अनि मम्मीले सिलाइदिनु भएको चारैजनालाई एउटै? ओहो हो हो। ओ हिरोहरू, के पुग्दैन माग्ने है ल। सेड्रिनालाई के पुग्दैन माग्ने है, हुन्छ? ल, नानीहरूलाई के पुग्दैन माग्ने ल। बुझ्नुभयो नि, सुन्नुभयो? के पुग्दैन माग्ने ल। पालैले पालैले दिनुहुन्छ है, पालैले आफ्नै ठाउँमा राख्नु त, आउनुहुन्छ। यतापट्टि मोही नपुगेको, मोही पिउने हो।
ल ल ल, म ल्याइदिन्छु है। ल ल, पिउनेले पिउँछ ल। ए ल। फेरि पनि many more happy returns of the day Evan Rai. नानीको चाहिँ आज 4 पुरा पुगेर 5 वर्ष, मे 18 हामीले क्याम्पमा रहेका सबैजना भाइ बहिनीहरूलाई, क्याम्पमा मात्र नभनौँ स्थानीय नानीहरूलाई पनि हामीले बोलाएर खुवाइरहेका छौँ। यसो गर्दाखेरि एक त भाइचारा कायम रहोस् भन्ने पनि हुन्छ। सधैँभरि तपाईँहरूको साथ सपोर्ट, हुन त अब डान्स सेन्टरमा पनि ठुलो सहयोग पुऱ्याइदिनु भएको छ तपाईँहरूले। हामीले बल्ल बल्ल जीर्ण अवस्थाको डान्स क्लासलाई त्यहाँसम्म बनाइराख्दाखेरि त्यो बिग्रिन्छ होला, त्यहाँ ढुङ्गा मुढा हुन्छ होला, त्यहाँ नानीहरूले चकचक गर्छ होला भनेर तपाईँहरूकै साथ सहयोगले गर्दाखेरि हामीले फेन्सिङ पनि लगाएका छौँ। अनि त्यही भएर चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छौँ नाना साथसाथै सम्पूर्ण बर्थडे बोय परिवारलाई नै। के थप्ने? दही, दही अरे दही। यतापट्टि के थप्ने भन्नुहोस् है ल। केही न केही। ओहो हो हो, हिरोले ढ्याप्प पेट पनि अगायो, पैसा पनि पाउनुभयो नि। एड्रिना के पो नाम? एड्रिना त साह्रो बोल्नु हुँदो रहेछ खाना खानै खेरमा हो। अरूले कतिचोटि थप्नुभयो, नानीले थप्नै भएको छैन। यतापट्टि चाहिँ सबैजना साह्रै बोल्ने पऱ्यो क्या, खानै नि घटेको देख्दिनँ। टाइम पनि हुन लाग्यो स्कुलको। चुप लागेर नबोली खाने है। ल है, ठिक के के पुग्दैन माग्ने है ल।
ह्याप्पी बर्थडे भाइ।
एभन भाइ, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
हस्, हुन्छ कान्छी।
भाइ एभन राई, जन्मदिनको धेरै धेरै शुभकामना। Happy birthday and God bless you.
अब तिमीहरूको नि स्कुल पनि लाग्छ, ढिलो हुन्छ भनेर चाहिँ चाँडै यो सफारीमा घर घर पुऱ्याइदिनुहुन्छ ल। ल ए ल ल ल ल, हुन्छ भाइ, bye bye bye. Many more happy returns of the day Evan Rai, साथसाथै नाना, भेना सबैजनालाई धेरै धेरै धन्यवाद। सानो सानो भाइ बहिनीहरू छुटिसक्यो। अब नमस्ते सेवारोकोमा। अब आज चाहिँ नि कोमा सानो भाइ एभन राई, हाङ्गाना राईको चाहिँ जन्मदिन थियो कि।
हजुर।
अनि हजुरआमा, हजुरबुवा, ज्येष्ठ नागरिक अनि दीर्घरोगीहरूलाई तपाईँहरूलाई त प्रायः हामीले खाना खुवाइ नै रहेको छौँ।
खुवाएको छौँ नि।
हजुर हजुर। अनि आज चाहिँ वहीँबाट सानो जतिजना छ हाम्रो क्याम्पमा भाइ बहिनीहरू, उहाँहरूलाई खुवाइदिनु है, कापी पनि दिनुहोस्, टिफिन पनि यसो खाने खर्च दिनु है भन्दै हुनुहुन्थ्यो। त्यही भएर सबैजना कम्तीमा नि झन् 100जना नानीहरू आउँदो रहेछ
ए होला नि त, उँधोको उँभोको भेला हुँदा त।
सबैजनाको। कोमालाई मैले यसो भन्दै गर्दाखेरि अब सानो सानो भाइ बहिनीहरूलाई त खाना खुवाएर पठाइसकेँ।
हजुर।
कोमालाई यहाँ बाटोमा भेटेँ। आज कोमाको तर्फबाट पनि नानीलाई यसो आशीर्वाद।
म आशिष दिन्छु नि, नानी धेरै पढोस्।
हजुर।
धेरै पढोस्, बुद्धि ज्ञानी होस्, दुखी गरिब नहोस्, आयु पनि विश्वास होस्।
हजुर। हजुर हजुर।
जस्तो वर्षबल तप्यो त्यस्तै तपोस्, झिला पस्छ जस्तो खपोस्, शिव पार्वती जस्तो जोडी भएपछि कहिले नछुटोस्, राम्रो सम्पत्तिको पनि धनी होस्, दशाग्रहले पनि शान्ति भएर जहिले होस्।
हजुर।
मेरो आशिष चाहिँ भुइँमा कहिले नसकोस्, शिरको शिरमै बसोस्।
हस् हस्, कोमालाई नि मैले फुलसहित दिएँ ल, फुल सम्झिदिनुहोस् ल।
त्यति हो। ए ए ल। ल, नानी राम्रो।
नमस्ते नमस्ते।
फ्याफुला, कता हिँड्नुभयो?
म यहाँ अलिकति घाँस लिएर आएको नानी।
घाँस?
बाख्राले।
ए हजुर हजुर, कतिवटा छ?
बाख्रा थुप्रै छन्, बाख्रा छैन हौ थुप्रै। मेरो त अब पाठै बोकै बोकै छ यसपालि त के हो के हो, अलि राम्रो भयो, बोकै ठुलो खाले बाख्रा नि।
ए राम्रो भएछ। हो हो, अनि राम्रो पनि किन नहोस्, तपाईँले गुम्बामा बातीहरू बालिबस्नुहुन्छ।
फेरि माइलो तिमीले मलाई धेरै धर्म गर्यो माइलो।
मैले धर्म होइन, मैले गर्ने कामहरू यसो सहयोग मात्र गरेको। अब करिब करिब बिहानको भाइ बहिनीहरूलाई खानापिना साथसाथै टिफिन खाने खर्चसम्म छुट्याइदिनु हुने नानालाई पनि धन्यवाद, साथसाथै नानी एभनलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। कस्तो मजाको। मैले अघि पनि भनेको थिएँ, पक्कै पनि यो क्याम्पमा रहेको सानो भाइ बहिनीहरूलाई बचाउनको लागि अब भाइ बहिनीहरूसँग भएको कलाहरू बिस्तारै बिस्तारै अब आफसे आफ जान्ने त हुँदैन, त्यही पनि बिस्तारै सिक्दै सिक्दै जाने हो। सुजना डान्स सेन्टरमा नाच्ने भाइ बहिनीहरू पनि धेरै ठुल्ठुलो प्लेटफर्महरू पाइसकेको छ। त्यसमा ठुलो ठुलो सहयोग गर्नुहुने साथसाथै सानो भए पनि सानो सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद दिन चाहन्छु। यसो भन्दै गर्दाखेरि आज जन्मदिन पर्ने भाइ एभन राईलाई सदादिन तपाईँहरूलाई माङले रक्षा गरून् भन्न चाहन्छु। यहाँ हाम्रो कर्णबाङ आउनुहुँदो रहेछ, ठ्याक्कै माथिसम्म पनि आइपुगिसकेछ।
Columbus, हल बर बर बस। एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.